उत्तर सिक्किमको लाचेन र थाङ्गु गाउँलाई जोड्ने जेमाछुमा सानो गाडीको लागि बनियो काठे पुल, फेरि बाढी नआए पर्यटक पुग्ने आशा। पछिल्लो वर्ष अक्टोबर महिनामा लोनाक हिमताल फुटेर आएको बाढीले ध्वस्त उत्तर सिक्किमको चर्चित पर्यटकीय गन्तव्य गुरुदोङमार जाने लाचेन र थाङ्गु गाउँको बीचको पुलको साटो आज लाचेनवासीले काठे पुल बनाएर सानो वाहनहरू चल्न सक्ने सुविधा गरिदिएको छ। घरिघरि भत्किरहेको पुल नहुँदा लाचेन र थाङ्गु वाहन चलाचल लगभग एक वर्षदेखि ठप्प अवस्थामा रहेको थियो। आज पुल निर्माण भइसकेको छ भने भोलि उक्त पुललाई लाचेनका पिपनले उद्घाटन गरेपछि विधिवत रूपमा जनताको निम्ति खुल्ला हुनेछ। आगामी दिनमा कुनै ठूलो बाढी नआएको खण्डमा आउँदो पर्यटकीय मौसममा गुरुदोङमार, कालापत्थर जस्ता पर्यटकीय गन्तव्य पुग्न पर्यटकहरूले पनि पाउने निश्चित देखिएको छ। गत वर्षको अक्टोबर महिनादेखि क्षेत्रमा पर्यटक पुग्न नसकेको कारण स्थानीय अर्थव्यवस्थामा निकै ठूलो प्रभाव पारेको छ। Bureau report, Gangtok.